ल त म तपाईलाई फेरि अर्को एउटा ताप हिट को बारे जो जति कक्षा 10 मा पढ्दै हो उसलाई अनिवार्य थाहा हुनै पर्ने कुरा। त अब यहाँ सुन्नुहोस्, हेर्नुहोस्, Q is equal to तपाईको कति भइहाल्यो MSdt, ठिक छ। Q is equal to तपाईको के भइहाल्यो MSdt, जहाँ वेयर Q भनेको तपाईलाई के भइहाल्यो, Q भनेको तपाईको तापको परिमाण के भइहाल्यो, तापको परिमाण भयो, ठिक छ। त यसलाई के भनेर भन्न पाइयो, एमाउन्ट अफ हिट, ठिक छ। त्यस पछाडि तपाईले यमको बारेमा बुझ्नु पर्यो। यम भनेको के भइहाल्यो, वस्तुको पिण्ड, the mass of an object, ठिक छ। अनि यस भनेको के भइहाल्यो, तिम्रो वस्तुको विशिष्ट ताप धारण क्षमता भयो, ठिक छ। यसलाई specific heat capacity of hot body, ठिक छ। अब लास्टमा अब बाँकी के छ, dt। यो dt भनेको के भइहाल्यो, तापक्रम परिवर्तन, the change in temperature. ल हेर्नु, एउटा बुझ्नु, अर्को हेर्नुहोस्, अर्को तपाईलाई M1 S1 T1 is equal to M2 S2 T2 अथवा और अथवा वा अथवा अब हेर्नुहोस् तपाईले M1 S1, ठिक छ। अब हेर्नु T1 minus T is equal to M S M2 S2 T minus T2। यताबाट हेर्नुहोस्, यसलाई छोडिदिनुहोस्, यो मात्रै बुझ्नुहोस् यति बेला। M1 S1 T1 is equal to M2 S2 T2, ठिक छ। त अब तपाईले M1 भनेको तपाईको के भइहाल्यो, तातो वस्तुको पिण्ड भयो हैन, त mass of hot body, hot body भयो, ठिक छ। अनि त्यस पछाडि S1 भनेको तातो वस्तुको विशिष्ट तापधारण क्षमता। त यो भनेको के भइहाल्यो, mass of specific heat of heat capacity of specific heat capacity of city of hot body, hot body. अब एम T1 अब हैन, T1 is equal to तिम्रो के हुन्छ? तातो वस्तुको के भइहाल्यो? तातो वस्तुको तापक्रम, temperature of hot body, ठिक छ। M2 भनेको तिम्रो अब के भयो? चिसो वस्तुको के भइहाल्यो? विशिष्ट तापधारण क्षमता भयो, ठिक छ। त मास अफ कोल्ड बडी हैन, M2 भयो। अब S2 भनेको चिसो वस्तुको विशेष तापधारण क्षमता, चिसो वस्तुको विशिष्ट तापधारण क्षमता, विशेष वस्तुको तापधारण, चिसो वस्तुको विशिष्ट तापधारण क्षमता के भइहाल्यो? S2। त अब यसलाई specific heat capacity of cold body, of cold body भइहाल्यो। S2 पछि अब के हुनुपर्छ? T2। T2 भनेको के भइहाल्यो? चिसो वस्तुको तापक्रम, चिसो वस्तुको तापक्रम, temperature of cold body. अनि ल हेर्नुहोस्, अब यसलाई पनि यहाँ टी दिएको छ। यो टी भनेको तिम्रो के भयो? मिश्रण अन्तिम तापक्रम। यसलाई फाइनल के भन्न पाइयो? Final temperature of the mixture. ल ठिक छ। अब यो पछि एसआई एकाइ, एसआई युनिट। त एसआई एकाइहरूको बारेमा पनि बुझ्नु पर्यो। अब सबभन्दा पहिले तापको एकाइ जुल, ठिक छ। तापको एकाइ के भइहाल्यो? जुल। तापक्रमको के? केल्भिन, केल्भिन भयो। अब यसलाई यसरी पनि हिटको जुल, JOULE joule होइन। टेम्परेचरको त्यसरी केल्भिन, ठिक छ। विशिष्ट तापधारण क्षमता, विशिष्ट तापधारण क्षमता, विशिष्ट तापधारण क्षमताको के भइहाल्यो? Joule per kg degree C अथवा joule per kg degree C अथवा डिग्री सी माइनस वान, कुरा एउटै हो, ठिक छ। जुल पर डिग्री सी यसरी पनि लेख्छ। अब इङ्ग्लिसमा यसलाई लेख्यो भने त specific heat capacity, specific heat capacity, specific joule per kg degree C अथवा जुल इन्भर्स वान, ठिक छ।
अब हेर, के यो भइसकेपछि अब ताप धारण क्षमता जसलाई इङ्ग्लिसबाट के भन्न पाइयो? Heat capacity. Hit क्यापेसिटीको एसआई के त joule per degree C or joule inverse one, जसरी पनि लेख्न सकिन्छ। यो जे हो क्या, यो पनि जे हो, ठिक छ। अब पिण्डको मास हैन, मासको केजी हैन। तपाईले यति बुझ्नुपर्छ कुन केमा त तापमा, हिटमा हैन, मिनिमम। अब यो पछि अब म तपाईलाई प्रकाश, लाइटको बारेमा, ठिक छ, प्रकाश लाइटको बारेमा तपाईले बुझ्नै पर्ने के कति रहेछ म भन्छु अर्को भिडियोमा।